मैले अब आफ्नो बुवाको एक वर्षको पुण्यतिथिमा यसरी उहाँहरू जो चाहिँ नि होइन वृद्धाश्रममा बस्नुभएको उहाँ बुढाबुढीहरू देख्दाखेरि उहाँहरूलाई दिँदा मेरो मनमा एकदमै अहिले मलाई खुसी लागेको छ। मेरो बुवाको आत्माले शान्ति पाओस् होइन, त्यही हो। हामी मानव भएर पछि बुढाबुढी हुनुपर्छ, त्यही सम्झेर आज यसरी बाँडेको। बुवाले चाहिँ नि अब यस्तो कस्तो भने सबै जातपात कसैलाई पनि नछुटाएर हिन्दू होस् बुद्धिस्ट होस् सबैलाई एउटै ठानेको छ। उहाँ राज परिषदमा हुँदाखेरि पनि विश्व हिन्दू महासङ्घमा उहाँले ठुलो योगदान गर्नुभएको छ। अब हामी धर्म एउटै हो होइन, मान्ने हाम्रो प्रविधि मात्र फरक हो, खास धर्म एउटै हो। हामी, म एउटा लामाको छोरी, गुरुको छोरी, गुरुको दिदी होइन, हामीलाई पनि अब त्यस्तै हुन्छ नि, मनमा आउँछ हामी सबै एउटै हो होइन। अब गऱ्यो भने हामीलाई आशीर्वाद लाग्छ, थाहा छ हामी पनि बुद्ध धर्म मान्छौँ, अब सबै एउटै धर्म हो। बुढाबुढीलाई गऱ्यो भने उहाँहरूको आशीर्वाद नै हाम्रो लागि महान हो कि।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छौँ। यतिखेर भने हामी पशुपतिमा रहेको एउटा मानव कल्याण समाज सेवामा आइपुगेका छौँ र आज चाहिँ विशेष गरेर हाम्रो पूर्व सम्मानीय राज परिषदका सदस्य चिनिया लामा स्वर्गीय गणेश वज्र लामाको एक वर्षको एउटा पुण्यतिथिको एउटा अवसरमा चाहिँ उहाँको छोरी शशि लामा कार्की ज्यूबाट आज यहाँ जति पनि हुनुहुन्छ यहाँनिर वृद्ध आश्रममा चाहिँ जति पनि एउटा बुवा आमाहरू हुनुहुन्छ उहाँको सहयोगको लागि चाहिँ उहाँले आज केही सहयोग गर्नुभएको छ। विभिन्न एउटा खाद्य सामग्रीदेखि लिएर एउटा लत्ता कपडाहरू पनि उहाँले सहयोग गर्नुभएको छ र यो समय हामी उहाँसँग जोडिएका छौँ र यहाँ सम्बन्धित उहाँ सञ्चालिका पनि हुनुहुन्छ मानव कल्याण समाज सेवाको। हामी थोरै उहाँसँग जोडेछौँ। तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार, जय मानव कल्याण। म चाहिँ यस मानव कल्याण समाज सेवा घर पशुपति शाखाको अभियन्ता, जो सडकपेटी तथा सार्वजनिक स्थलमा अलपत्र बेवारिसे मनोरोगी जो मागेर खान सक्नुहुन्न, जसका कोही छैन, त्यस्ता व्यक्तिहरूको सेवामा समर्पित यो मानव कल्याण समाज एउटा सेवा घर हो। हाम्रो यो मानव कल्याण समाज सेवा घर स्थापना चाहिँ जो सडकपेटीमा रहनुभएका गरिमा मातापिताको सेवा सडकमै गएर गर्ने क्रममा उहाँलाई पानी र बिस्कुट दिने अभियानबाट सञ्चालन भएको संस्था हो। उहाँहरूलाई घाँसपात कपास तिनै थोकको आवश्यकता पर्दो रहेछ भन्ने उद्देश्यले हामीले एउटा सेवा घर स्थापना गर्ने उद्देश्य राख्यौँ र हामीले स्थापना गरेको अहिले 8औँ वर्ष पुरा भइसकेको छ। यो मानव कल्याण समाज सेवा घरको संस्थापक अध्यक्ष देवी सुमी मानवबाट यो संस्था सञ्चालन भएको हो। म चाहिँ एउटा अभियन्ता, बुवा आमाहरूको सेवक।
हजुर, तपाईँ अभियन्ता मात्रै हुनुहुन्छ?
हजुर।
ओके। यतापट्टि शशीजी हुनुहुन्छ जो उहाँले चाहिँ आफ्नो एउटा बुवा बित्नु भएको एक वर्षपछि आज केही सहयोग लिएर यस पवित्र स्थलमा आइपुग्नु भएको छ। म उहाँसँग जोडिन्छु। शशी, स्वागत छ यहाँलाई।
नमस्ते सर।
आज तपाईँले यो जुन सहयोग लिएर आउनु भएको छ यहाँको वृद्ध एउटा भनौँ बुवा आमाहरूको लागि, एक वर्ष पनि भइसक्यो होइन हजुरबाट एउटा बुवा टाढा हुनुभएको, अलिकति सम्झिउँ न, कसरी सम्झिरहनु भएको छ यो क्षणलाई तपाईँले?
अहिले चाहिँ मैले अब आफ्नो बुवाको एक वर्षको पुण्यतिथिमा यसरी उहाँहरू जो चाहिँ नि होइन वृद्धाश्रममा बस्नुभएको उहाँ बुढाबुढीहरू देख्दाखेरि उहाँहरूलाई दिँदा मेरो मनमा एकदमै अहिले मलाई खुसी लागेको छ। मेरो बुवाको आत्माले शान्ति पाओस् होइन, त्यही हो। हामी मानव भएर पछि बुढाबुढी हुनुपर्छ, त्यही सम्झेर आज यसरी बाँडेको।
तपाईँले चाहिँ आज विशेष गरेर एउटा खाद्य सामग्रीदेखि लिएर एउटा लत्ता कपडाहरू चाहिँ यहाँको बुवा मम्मीहरूलाई लिएर आउनु भएको छ हजुरले।
आज चाहिँ हजुर म एक्लै आएको छु, अहिले लामा ल्याएर आएको छु।
आज खाद्य सामग्री
अब मेरो बुवा त स्वर्गीय भइसक्यो, उहाँ घरमा हुनुहुन्छ। आज चाहिँ मलाई एकदम खुसी लागेको छ, मेरो बुवाको आत्माले शान्ति पाओस् त्यही भनेर मेरो यो इच्छा थियो, आज मेरो इच्छा पुरा भयो। यसरी नै मैले बेला बेलामा यस्तै यो समाज यस्तो कल्याणमा आएर मैले केही गर्न सकोस् भन्ने मैले राखेको छु, इच्छा राखेको छु, त्यही हो।
कसरी सम्झिरहनु भएको छ अहिले आफ्नो स्वर्गीय पिता जो उहाँ त स्वर्गमा हुनुहुन्छ होइन, बुवा हुनुहुन्छ, के सम्झिरहनु भएको छ अहिले यो क्षणमा चाहिँ तपाईँले?
अब आफ्नो बुवा स्वर्गीय भइसक्यो,
हजुर हजुर।
अब बुवा अब स्वर्गमा बास गरिसक्नु भएको छ।
गुरु हो, लामा हो, बुवाले नाम इज्जत कमाइसक्नु भएको छ। उहाँले जति पनि यहाँ पृथ्वीमा आएर उहाँले गर्नुपर्ने सबै काम सिद्ध्याएर उहाँको उमेर पनि पुरा भएर उहाँ स्वर्ग हुनुभएको हो होइन। त्यही आफ्नो बुवालाई सम्झेर बुवाको जस्तै आफ्नो पछि बुवाको इज्जत राख्न सकोस्, त्यति छ, राम्रो होस्।
उहाँ हजुर हामीहरू माझमा त हुनुहुन्न भौतिक रूपमा त होइन, त सम्झना मात्रै हुनुहुन्छ। बुवाको खास गरी चाहिँ यहाँलाई के कुराको याद आउँछ शशि म्याम? विशेष गरेर एउटा कुरा के याद आउँछ हजुरलाई?
बुवाले चाहिँ नि अब यस्तो कस्तो भने सबै जातपात कसैलाई पनि नछुटाएर हिन्दू होस् बुद्धिस्ट होस् सबैलाई एउटै ठानेको छ।
हजुर
उहाँ राज परिषदमा हुँदाखेरि पनि विश्व हिन्दू महासङ्घमा उहाँले ठुलो योगदान गर्नुभएको छ। अब हामी धर्म एउटै हो होइन, मान्ने हाम्रो प्रविधि मात्र फरक हो, खास धर्म एउटै हो हामी होइन।
हजुर,
बुवाले त्यही हामीलाई सधैँ त्यही भन्नुहुन्छ। अब बुवा मलाई थाहा छ बच्चामा बुवा यहाँ पहिला राज परिषदमा होइसिँदा यहाँ पशुपतिमा मृगस्थलीमा उहाँ नरहरि योगीज्यू उहाँ पनि सम्मानज्यू हुनुहुन्थ्यो। उहाँ त्यहाँ आएर बुवाले त्यहाँ धेरै चिनजान थियो, यहाँ बुवाले धेरै गर्नुभएको छ होइन। बुद्धिस्ट भएर पनि हिन्दूमा पनि त्यस्तो लाग्नु भएको छ होइन। त्यही हो,
धेरै समाजसेवाको कार्यहरू पनि पहिला उहाँले गर्नुभएको छ।
गर्नुभएको छ, धेरै गर्नुभएको छ।
हजुर
स्कुललाई बौद्धलाई अब त्यत्रो बाजे बुवाको नामको जग्गा 28 रोपनी स्कुललाई महेन्द्र बौद्ध निम्न माध्यमिक विद्यालय त्यत्रो बुवाको तर्फबाट बाजेलाई भनेर हाम्रो बाउबाजेको जग्गा त्यसरी पापाले प्रदान गर्नुभएको छ। धेरै काम गर्नुभएको छ बुवाले, बुवाको उमेरमा।
हजुर। जस्तो शशि साहब, तपाईँलाई चाहिँ यो सहयोग जुन छ यही मानव सेवा कल्याणमा नै चाहिँ गरौँ जस्तो चाहिँ किन लाग्यो होइन, के कारणले चाहिँ गर्नलाई मन लाग्यो हजुर?
अब म एउटा लामाको छोरी, गुरुको छोरी, गुरुको दिदी होइन।
हजुर हजुर हजुर
हामीलाई पनि अब त्यस्तै हुन्छ नि, मनमा आउँछ हामी सबै एउटै हो होइन। अब गऱ्यो भने हामीलाई आशीर्वाद लाग्छ, थाहा छ हामी पनि बुद्ध धर्म मान्छौँ, अब सबै एउटै धर्म हो।
हजुर
बुढाबुढीलाई गऱ्यो भने उहाँहरूको आशीर्वाद नै हाम्रो लागि महान हो कि, आशीर्वाद पाओस् भनेर यसरी आएको हामी।
तपाईँ एउटा अभियन्ता हुनुहुन्छ होइन, उहाँ सहयोग लिएर आज आइपुग्नु भएको छ यहाँनिर, के भन्न चाहनुहुन्छ उहाँलाई होइन, उहाँको सहयोग जुन वितरण पनि भइसकेको छ, के भन्नुहुन्छ?
हजुर, अब म शशि म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, जो हाम्रो सेवाघरमा वर्षौँ दिनदेखि उहाँहरूको खुसी लुकेको मुहारमा यति हेर्नुहोस् हजुरहरूले थाहा पाइहाल्नुभयो, नयाँ कपडा वितरण गर्न पाउँदा उहाँहरूलाई खाद्यान्न सामग्री दिँदा उहाँहरू कति धेरै खुसी हुनुहुन्छ। बुबा आमाहरूको आशीर्वाद हजुरको शिरमा सधैँभरि प्राप्त भइरहोस्। भगवान् पशुपतिनाथले रक्षा गरून्। हजुरलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। स्वर्गीय बुवाले पक्कै पनि यो कार्य देख्नुभएको छ, उहाँले हजुरलाई आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दछौँ।
थोरै अलिकति अन्तिममा जोड दिनु है, यहाँ चाहिँ यो मानव सेवा कल्याण समाजमा चाहिँ कस्ता खालका व्यक्तिहरू हुनुहुन्छ विशेष गरेर चाहिँ?
यहाँ चाहिँ प्रायः जस्तो मनोरोगी बुवा आमाहरू हुनुहुन्छ, सुस्त मनस्थितिको, जसले आफूले के खाँदैछु, के लाउँदैछु, कहाँ जाँदैछु, आफ्नो नाम थर केही पनि उहाँले बताउन सक्नुहुन्न। उहाँहरूलाई हामीले सेवा गर्ले नै एउटा नाम राखिदिन्छौँ, उहाँहरूलाई चिन्ने वातावरण बनाएर अनि उहाँहरूको पछाडिको थर मानव राख्दै आएका छौँ। यहाँ जति बुवा आमाहरू हुनुहुन्छ सबै प्रहरीविद गौशाला बानेश्वरबाट उद्धार हुनुभएको मातापिताहरू हुनुहुन्छ।
हुन्छ, हामीले समयको बावजुद पनि थोरै यो तपाईँहरूको एउटा अन्तर्वार्ता लियौँ होइन, पछि फेरि हामी जोडिन्छौँ। यो समयको लागि तपाईँहरू सबैजना धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै
ल
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद।